Once again welcome back to this channel. हामीहरू चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 को सिरिजमा रहेका थियौँ। त्यो सिरिजमा हामीहरूले च्याप्टर 3 सम्म कभर गरिसक्यौँ। आजबाट हामीहरूले च्याप्टर 4 हेर्छौँ। च्याप्टर 4 भनेको हामीहरूको provisions relating to controlling and certifying authority रहेको छ। अब यो च्याप्टर 4 चाहिँ एकदमै ठुलो छ। There are lots of sections, lots of provisions, होइन? त्यसैले यो च्याप्टर 4लाई एकैचोटि हेर्नुभन्दा पनि यो च्याप्टर 4बाट प्रोबेबल क्वेसन्सहरू के के हुन सक्छन् त, इक्जाममा के कस्तो क्वेसन्सहरू आउन सक्छन् त, सुरुमा एभ्री भिडियोमा एउटा खालको प्रोबेबल क्वेसन्स म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु र त्यो क्वेसन्सको आन्सर चाहिँ यो च्याप्टरबाट चाहिँ के कति कुराहरू चाहिँ लेख्ने त्यो कुरा चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। र एभ्री क्वेसन्सको आन्सरमा चाहिँ केही पोइन्ट्सहरू होलान्, त्यो पोइन्ट्सहरूलाई याद गर्नको लागि म तपाईँहरूलाई फर्मुलाज प्लस टिप्स पनि प्रोभाइड गर्नेवाला छु। त्यसैले आज हामीहरूले यो च्याप्टर 4 भित्र एउटा मेजर पोर्सन इक्जामको दृष्टिकोणले निकै नै महत्त्वपूर्ण question, what are the function, duties and power of the controller, कन्ट्रोलरको function, duties and power के हो र कन्ट्रोलरको अपोइन्टमेन्ट नियुक्ति कसरी हुन्छ भन्ने कुरा चाहिँ आजको यस भिडियोमा हामीहरूले गर्नेवाला छौँ। त्यसैले किप पेसेन्ट। अब हामीहरूले डाइरेक्टली यसको आन्सरमा जानुभन्दा अगाडि चाहिँ हामीहरूलाई कन्ट्रोलर भने के हो र सर्टिफाइङ अथोरिटिज भने के हो, यो बिच के कस्तो फरक छ, यसको चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्ने हुन्छ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई अघिल्लो जुन मैले यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको पहिलो जुन भिडियो बनाएको थिएँ, यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा युज हुने मेजर टर्म्स र टर्मिनोलोजिजहरूको बारेमा बेसिक कन्सेप्ट चाहिँ तपाईँहरूलाई मैले त्यहाँ त्यो भिडियोमा प्रोभाइड गरेको थिएँ, त्यहाँ पनि मैले एक्सप्लेन गरेको थिएँ, आज पनि म तपाईँहरूलाई गरिदिन्छु। यो कन्ट्रोलर भनेको के हो भनेपछि जस्तै नेपाल राष्ट्र ब्याङ्कको एउटा गभर्नर हुन्छ नि, गभर्निङ बडी, नेपाल राष्ट्र ब्याङ्क भनेको हो त एउटा रेगुलेटरी बडी हो। रेगुलेटरी बडीको एउटा हाइएस्ट पोजिसनमा को हुन्छ त? गभर्नर हुन्छ नि त। त्यसरी नै कन्ट्रोलरलाई चाहिँ तपाईँहरूले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बुझ्नु होला। अब एनआरबीले के गर्छ त? ब्याङ्क तथा वित्तीय संस्थाहरूको रेगुलेसन गरेर आएको हुन्छ नि त। हो, रेगुलेसन गर्नेको एउटा टपमोस्ट पोजिसनमा बसेका व्यक्तिको हो त गभर्नर हो। त्यस्तै कन्ट्रोलर हुन्छ। कन्ट्रोलर पनि एउटा व्यक्ति हो। त्यसले के गर्छ त? यो सर्टिफाइङ अथोरिटिज भनेका हामीहरूका बिएफआइज हुन् कि उता ब्याङ्क अथवा वित्तीय संस्थाहरूले के गर्छन् त? नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिन्छन् नि जसरी, होइन? मैले चाहिँ अब बिएफआइजहरूको काम के हुन्छ त? निक्षेपकर्ताहरूबाट निक्षेप कलेक्सन गर्ने अनि जति पनि विभिन्न फङ्सन्सहरू होला, ब्याङ्किङ ट्रान्जेक्सन्सहरू जे जे गर्छ त्यो काम गर्ने भनेको बिएफआइजहरूले। अनि तिनीहरूले राम्ररी गरेको छ कि छैन भनेर रेगुलेट गर्ने कसले गर्ने हो त? एनआरबीले गर्ने हो नि त। हो, सोही क्रममा हामीहरूको कन्ट्रोलरलाई चाहिँ त्यही एनआरबीको गभर्नर जसरी बुझ्नु होला र यो सर्टिफाइङ अथोरिटिज भनेको सजिलो हुन्छ। किनभने के हुन्छ भनेपछि तपाईँको जस्तै एनआरबीले त तपाईँको ब्याङ्किङ ट्रान्जेक्सन्सहरू जस्तै यो डिपोजिट कलेक्सन गर्ने अनि लोन प्रोभाइड गर्ने काम गर्दैन नि त। उसको काम त मेजर जस्तै लाइसेन्स दिने अनि त्यसपछि बिएफआइजहरूले गरेको कामहरू चाहिँ राम्रो तरिकाले गरिरहेको छ कि छैन भनेर रेगुलेट इन्सपेक्ट गर्ने काम हो नि त प्रमुख काम भने हो। त्यसरी नै कन्ट्रोलरले काम गर्छ। कन्ट्रोलरले सर्टिफाइङ अथोरिटिजहरूलाई लाइसेन्स दिन्छ अनि तिनीहरूले गरेको काम चाहिँ अब सर्टिफाइङ अथोरिटिजले के गर्छ त? सब्सक्राइबरहरूलाई डिजिटल सर्टिफिकेटहरू दिन्छ नि त। हो, अब यो सब्सक्राइबर भनेको को हो भन्ने कुरा मैले अगाडि तपाईँहरूलाई अघिल्लो क्लासमा एक्सप्लेन गरेको छु। अब तिनीहरूले जुन डिजिटल सर्टिफिकेट दिँदाखेरि चाहिँ के कस्तो प्रोसिड्युर्सहरू फलो गरिरहेको छन्, नीति नियममा बसेर चाहिँ आफ्नो कार्यहरू गरिरहेको छ कि छैन भनेर के गर्नु पर्यो त? निरीक्षण, सुपरिवेक्षण पनि गर्नु पर्यो नि त। रेगुलेसन, सुपरभिजन, मोनिटरिङ पनि गर्नु पर्यो। हो, त्यो मोनिटरिङ गर्ने व्यक्ति भनेको को हो त? कन्ट्रोलर हो है। अनि कन्ट्रोलरले जस्तै कसको सुपरभिजन गर्ने हो त? यही हामीहरूको उता एनआरबीले बिएफआइको गरे जस्तै कन्ट्रोलरले चाहिँ यो सर्टिफाइङ अथोरिटिजहरूको गर्ने हो, होइन? त्यसैले कन्ट्रोलरलाई चाहिँ एज अ एनआरबीको गभर्नर भनेर बुझ्नु होला अनि सर्टिफाइङ अथोरिटिजलाई चाहिँ ब्याङ्क अथवा वित्तीय संस्थाको रूपमा चाहिँ तपाईँहरूले लियो भने बुझ्न सजिलो हुन्छ। ठिक छ। अब यसपछि जान्छौँ हामीहरू चाहिँ यो कन्ट्रोलरको चाहिँ अपोइन्टमेन्ट कसरी हुन्छ। जसरी गभर्नर भने एउटा मात्रै हुन्छ नि त, त्यसरी अब कन्ट्रोलरको अपोइन्टमेन्ट नियुक्ति कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीहरूको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको सेक्सन 13ले भनेको छ। अब यहाँ के भन्छ भनेपछि नेपाल सरकारले Government of Nepal may designate भन्नाले अपोइन्ट गर्छ any government officer or appoint a qualified person to serve in the office of the controller through a notification in the Nepal Gazette भन्यो। अपोइन्ट कसले, नियुक्ति कसले गर्ने हो त? नेपाल सरकारले, गभर्मेन्ट अफ नेपालले गर्ने हो। कुनै तपाईँको सरकारी कर्मचारीले पनि गर्न सक्यो, गभर्मेन्ट अफिसरलाई, अथवा कुनै त्यस्तो योग्य पर्सन, क्वालिफाइड पर्सन छ भने त्यसको सूचना चाहिँ नेपालको नेपाल राजपत्रमा के गरेर सूचना प्रकाशित गरेर चाहिँ कन्ट्रोलरको अफिसमा चाहिँ त्यसलाई के गर्छ त? नियुक्ति गर्छ। ठिक छ। अर्को कुरा के भनेको छ भनेपछि Government of Nepal may appoint or resign a deputy governor and necessary other employees to assist the controller in carrying out their functions under this act. एउटा कन्ट्रोलरले मात्रै सबै काम गर्ने होइन नि त, उता पनि हामीहरूको गभर्नरले मात्रै सबै काम गर्ने होइन नि त। गभर्नरलाई एसिस्ट गर्नको लागि एउटा बोर्ड हुन्छ नि त। हो, त्यस्तै तपाईँको अब उता डिप्युटी गभर्नर भयो जस्तै अब त्यही कन्ट्रोलरलाई, यता कन्ट्रोलरलाई असिस्ट गर्नको लागि केही डिप्युटी कन्ट्रोलर पनि चाहियो एउटा, होइन? त्यस्तै अन्य कुनै कर्मचारीहरू पनि चाहियो होला नि, आवश्यक कर्मचारीहरू। हो, त्यो अवस्थामा गभर्नरलाई असिस्ट गर्नको लागि चाहिँ डिप्युटी कन्ट्रोलर र नेसेसरी परेको इम्प्लोइजहरूलाई पनि अपोइन्ट गर्ने अथवा असाइन गर्ने काम कसको रहेछ, कसले गर्ने रहेछ त? नेपाल सरकारले गर्ने रहेछ, ठिक छ। अब यिनी जति पनि कर्मचारीहरू छन् तिनीहरूले चाहिँ तपाईँको कन्ट्रोलरको डाइरेक्सनमा, निर्देशनमा चाहिँ के गर्छन्, निर्देशन नियन्त्रणमा चाहिँ के गर्छन् त? आफ्नो ड्युटिजहरूलाई क्यारी आउट गर्छन् भनेको छ, ठिक छ। अब त्यसपछि अब हेर्नुहोस् क्वालिफिकेसन। यो क्वालिफिकेसन चाहिँ यो कन्ट्रोलर हुनको लागि जस्तै हामीले क्वालिफाइड पर्सन त अपोइन्ट गर्ने भने अब के कस्तो क्वालिफिकेसन चाहिन्छ त? यो चाहिँ हामीहरूको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 ले मेन्सन गरेको छैन, त्यहाँ जस्ट क्वालिफाइड पर्सन भनेर भनिदिएको छ। तर इक्जाममा आइदियो हामीहरूलाई क्वालिफिकेसन अफ कन्ट्रोलर भन्यो भने त्यो अवस्थामा हामीहरूले इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट रुल्स 2064 रहेको छ, त्यहाँबाट हामीहरूले एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब क्वालिफिकेसन के के चाहिन्छ त, कस्तो कस्तो व्यक्तिहरू चाहिँ योग्य हुन्छन्। अब सुरुमा के भनेको छ भनेपछि legal qualification plus IT experience, यो टिप्सको रूपमा राख्नु होला। जस्तै के भन्छ भनेपछि a person who has at least bachelor's degree in law, ल भनेको लिगल क्वालिफिकेसन भयो नि त, उसको आफ्नो कुनै पनि कानुन शास्त्रबाट अथवा ल लिगल फिल्डबाट चाहिँ उसले के गरे हुनु पर्यो त? ब्याचलर्स डिग्री कम्तीमा है, न्यूनतम ब्याचलर्स डिग्री पास गरे हुनु पर्यो। एन्ड एक्सपिरियन्स चाहिँ चाहियो उसलाई 10 वर्षको, कम्तीमा 10 वर्षको एक्सपिरियन्स कुन फिल्डमा? इन्फर्मेसन टेक्नोलोजी फिल्डमा। ओके, IT सेक्टरमा कम्तीमा 10 वर्षको एक्सपिरियन्स प्लस लिगल फिल्डमा उसले कम्तीमा ब्याचलर्स डिग्री पास गरेको छ भनेपछि that person is eligible to be the controller. इक्जाम्पलको रूपमा a lawyer with a BA LLB, BA LLB भनेको ब्याचलर लको एउटा ब्याचलर्स डिग्री जस्तै मानौँ न, होइन, जसले चाहिँ के गरेको छ त? IT policy 10 वर्षको एक्सपिरियन्स छ, 10 प्लस वर्षको IT पोलिसीसँग सम्बन्धित एक्सपिरियन्स छ उसलाई, साइबर सेक्युरिटीसँग सम्बन्धित अथवा डिजिटल गभर्नेन्ससँग सम्बन्धित छ भने त्यो व्यक्ति के भयो त? क्वालिफाई भयो। किनभने बिए एलएलबी गरेको छ उसले, ब्याचलर्स डिग्री गरेको छ नि त लमा कम्तीमा, प्लस उसले उसँग IT सेक्टरको के छ त? कम्तीमा 10 वर्षको एक्सपिरियन्स छ, त्यसैले ऊ के भयो त? योग्य छ। त्यस्तै अर्को छ IT qualification plus IT experience. माथि हामीले legal qualification plus IT experience हेऱ्यौँ। अब IT qualification plus IT एक्सपिरियन्सको केसमा के हुन्छ भनेपछि a person who has masters degree in information technology, लको केसमा ब्याचलर्स डिग्री चाहियो, तर आइटीको इन्फर्मेसन टेक्नोलोजीमा एकाडेमिक क्वालिफिकेसन हेर्ने हो भनेपछि एटलिस्ट मास्टर्स डिग्री, हामीहरूलाई मास्टर्स लेभलको क्वालिफिकेसन चाहियो, प्लस एक्सपिरियन्स त त्यही हो, कम्तीमा 10 वर्ष नै चाहियो कता? इन्फर्मेसन टेक्नोलोजीमा। त्यसैले के ध्यान दिनु पर्यो भने चाहिँ कन्ट्रोलर हुनको लागि लिगल फिल्डबाट हो भने ब्याचलर्स डिग्री चाहियो कम्तीमा र 10 वर्षको एक्सपिरियन्स चाहियो आइटीमा, IT सेक्टरमा। यदि IT ब्याकग्राउन्डबाट हो भने आइटीमा चाहिँ उसको एकाडेमिक क्वालिफिकेसन मास्टर्स डिग्री कम्तीमा चाहियो, प्लस IT सेक्टरको चाहिँ उसलाई न्यूनतम 10 वर्षको एक्सपिरियन्स चाहियो, ठिक छ। अनि इक्जाम्पलको रूपमा यो IT क्वालिफिकेसनको यति इक्जाम्पल हेर्नुहुन्छ भने चाहिँ a person with an MSc, उसले एमएससी गर्यो आइटीमा भनेको मास्टर्स डिग्री गर्यो नि त, plus who has 10 plus years of experience in software security, computer forensics or IT infrastructure management is eligible, ठिक छ। लिगल हो भने ब्याचलर्स डिग्री चाहियो, अनि IT हो भने मास्टर्स डिग्री चाहियो। यसरी चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। ओके, अब यो जुन हामीहरूको कन्ट्रोलर अपोइन्ट गर्यो त्यो कन्ट्रोलरको चाहिँ टेन्योर कति हुने यो पनि हामीहरूको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा मेन्सन गरेको छैन। यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट रुल्स 2064 मा चाहिँ मेन्सन गरेको छ। त्यसले के भन्छ भनेपछि ऊ चाहिँ उसको चाहिँ 5 वर्ष हुनेछ। Term of the office of the controller, जो कन्ट्रोलर अहिले अपोइन्टेड भयो हामीहरूको सेक्सन 13 अनुसार जो नेपाल सरकारले अपोइन्ट गर्यो उसको चाहिँ समयावधि 5 वर्षको हुनेछ। एकचोटि ऊ नियुक्त भयो भने 5 वर्षसम्म चाहिँ ऊ के हुनेछ त? अपोइन्ट हुनेछ र he or she may be reappointed. यदि उसले गरेको कार्य, फङ्सन्स, ड्युटिज एन्ड पावर जुन अहिले हामीहरूले हेर्छौँ त्यो जुन कार्य उसले गरेको छ त्यो 5 वर्षको समयावधिमा यदि त्यो फ्रुटफुल छ, इफेक्टिभ छ भन्ने अझ नेपाल सरकारलाई लाग्छ भने त्यो फेरि के हुनसक्छ त? रिअपोइन्टेड हुनसक्छ, फेरि अझ उसको टेन्योर एक्सटेन्ड हुनसक्छ भने हो, ठिक छ। अब हामीहरूले हेर्छौँ function, duties and power of controller. इक्जामको दृष्टिकोणले निकै महत्त्वपूर्ण कुरा हो यो। यो हामीहरूको म्याक्सिमम स्टुडेन्ट्सहरूले के गर्छन् भनेपछि इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2065 को जुन यो सेक्सन 14 मा मेन्सन गरेको छ नि केही फङ्सन्सहरू छ, यो मात्रै इक्जाममा लेखिदिन्छौँ हामीहरूले। तर त्यो मात्रै होइन, किनभने यसको एडिसनल केही फङ्सन्सहरू हामीहरूको इलेक्ट्रोनिक ट्रान्जेक्सन रुल्समा पनि मेन्सन गरेको छ, त्यो कुरा पनि आज हामीहरूले पढ्छौँ, प्लस केही एक्स्ट्रा पोइन्ट्स पनि हामीहरूले मेन्सन गर्नुपर्ने हुन्छ। त्यसैले इक्जाममा what are the function, duties and powers of controller भनेर क्वेसन आयो भने त्योमा के कति लेख्ने भनेर कुरा म तपाईँहरूलाई अब फर्मुला सहित बुझाउँछु तपाईँहरूलाई। ओके, सुरुमा के भन्छ, पहिलो फङ्सन के हो त कन्ट्रोलरको? कन्ट्रोलर भनेको टप, जसले त्यसले के गर्छ, to issue licenses to the certifying authority. जस्तै नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, आफ्नो बिएफआइजहरूलाई लाइसेन्स दिन्छ नि त, त्यस्तै अब यहाँ कन्ट्रोलरले पनि के गर्छ, सर्टिफाइङ अथोरिटिजहरूलाई के गर्छ त, लाइसेन्स जारी गर्छ। एउटा पहिलो कुरा लाइसेन्स जारी गर्छ भनेर बुझ्नुहोस्।
अर्को कुरा, to supervise and monitor the activities of certifying authorities। त्यो सर्टिफाइङ अथोरिटिजले गरेका जति पनि क्रियाकलापहरू छ, त्यसको के गर्छ? निरीक्षण, सुपरिवेक्षण गर्छ। ओके, जस्तै नेपाल राष्ट्र ब्याङ्कले बैङ्क अथवा वित्तीय संस्थाहरूले गरेको कार्य कस्तो भइरहेको छ, नीति नियम अनुसार गरेको छ कि छैन भनेर रेगुलेट गर्छ नि, सुपरभाइज गर्छ नि। त्यही हिसाबले यता कन्ट्रोलरले के गर्छ? सर्टिफाइङ अथोरिटिजको एक्टिभिटिजलाई सुपरभाइज र मोनिटर गर्छ। अर्को कुरा, to set standards that the certifying authorities must maintain for verifying digital signature। Certifying authorities भनेको के हो भनेपछि तिनीहरूको काम भनेको डिजिटल सिग्नेचर सर्टिफिकेट सब्सक्राइबरहरूलाई चाहिँ के गर्ने हो त? इस्यु गर्ने हो। तिनीहरूले अब डिजिटल सिग्नेचर सर्टिफिकेट इस्यु गरिसकेपछि भेरिफाई गर्दाखेरि है, भेरिफाई गर्दाखेरि के को आधारमा गर्ने त? त्यो आधारहरू तोकिदिनु पर्यो नि त, स्ट्यान्डर्ड्सहरू तोकिदिनु पर्यो नि त। हो, त्यो तोक्ने कार्य पनि कसको हो त? कन्ट्रोलरको हो। ओके, त्यसपछि अर्को छ, to specify the condition that certifying authorities must comply with while operating their business। अब सर्टिफाइङ अथोरिटिजले आफ्नो बिजनेस ट्रान्जेक्सन्सहरू क्यारी आउट गर्दाखेरि होइन, अब तिनीहरूले के कस्तो नीति नियमहरू चाहिँ नीति नियम फलो गर्नुपर्ने हुन्छ, के कस्तो शर्त तथा बन्देजहरू, कन्डिसन्सहरू फलो गर्नुपर्ने हुन्छ, त्यो पनि के गरिदिन्छ त? निर्धारण गरिदिन्छ कन्ट्रोलरले। And next one is to specify the format of certificates of digital signature and the contents to be included in them। जस्तै मैले के भने, तपाईँको सर्टिफाइङ अथोरिटिजको काम के हो त? डिजिटल सिग्नेचर सर्टिफिकेट इस्यु गर्ने हो नि त। तर इस्यु गर्ने फर्मेट के त? कुन फर्मेटमा उनीहरूले डिजिटल सिग्नेचर सर्टिफिकेट प्रोभाइड गर्ने त सब्सक्राइबरलाई? प्लस त्यो डिजिटल सिग्नेचर सर्टिफिकेटमा के के कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ, के त्यहाँभित्र कन्टेन्ट के राख्ने, त्यो दुईवटा कुरा, फर्मेट र कन्टेन्ट्स भन्ने दुईटै कुरा चाहिँ कसले मेन्सन गर्नुपर्ने हुन्छ त? कन्ट्रोलरले स्पेसिफाई, निर्धारण गर्नुपर्ने हुन्छ। अर्को, to specify the procedures that the certifying authorities must follow when conducting dealings with the subscriber। जब सब्सक्राइबरलाई सर्टिफाइङ अथोरिटीले डिजिटल सिग्नेचर सर्टिफिकेट प्रोभाइड गर्छ नि, त्यो अवस्थामा के कस्तो प्रक्रिया उनीहरूले अपनाउनु पर्छ, के कस्तो प्रोसिड्युर्स उनीहरूले अपनाउनु पर्छ, त्यो प्रोसिड्युर्स पनि के गर्ने त? निर्धारण गर्ने। अर्को, to maintain a record of information disclosed by a certifying authority under this act, make a computer database accessible to the public and update their database as necessary। जस्तै सर्टिफाइङ अथोरिटीबाट कुन कुन व्यक्तिहरूले चाहिँ डिजिटल सर्टिफिकेट लिए, त्यसको रेकर्ड राख्नु पर्यो। अनि टाइम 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 त्यो जुन आफूसँग भएको त्यो डाटाबेस छ नि इन्फर्मेसनको, त्यो चाहिँ पब्लिकहरूलाई एक्सेसिबल बनाउने, सो that तिनीहरूले थाहा पाउन सकुन् नि त कसले कसले लगाएको छ भनेर। अनि भोलिको दिनमा त्यो आफ्नो आफूसँग भएको डाटाबेसलाई टाइम टु टाइम टाइम बेसिसमा अपडेट गर्दै जाने। भोलिको दिनमा अर्कोले कसैले लग्यो भने त्यसको नाम थप्दै जाने, कसैको रिभोकेसन भयो डिजिटल सिग्नेचर अथवा लाइसेन्सहरू रद्द भयो कसैको भनेपछि त्यो अवस्थामा के गर्ने त? त्यसलाई हटाउने, त्यसले गर्दा अपडेट गर्दै जाने चाहियो भने, चाहिएको बखत। अर्को कुरा छ, to perform any other functions as prescribed। यदि अन्य कुनै कुरा यसले गर्नुपर्छ, नेपाल सरकारलाई लाग्यो यसले यो कन्ट्रोलरले अन्य कुनै कार्य गर्नुपर्छ जस्तो लाग्यो भने, किनभने नेपाल सरकारले अपोइन्ट गरे हो नि त कन्ट्रोलरलाई, त्यो अवस्थामा निर्धारण गरेको अन्य फङ्सन्सहरू पनि के गर्ने त? क्यारी आउट गर्ने। ओके, अब यो जति पनि पोइन्ट्सहरू छन्, यो पोइन्ट्सहरूलाई याद गर्नको लागि एउटा सुरुमा टिप्स सुन्नुहोस्। सबै कार्य के छन्? कन्ट्रोलरले गर्ने हो, कोसँग सम्बन्धित छन् त? सर्टिफाइङ अथोरिटीसँग सम्बन्धित छन्, ठिक छ। अर्को कुरा, तिनवटा चाहिँ कन्सिक्युटिभ स्पेसिफाई छ कि यहाँनिर डी, ई र एफमा हेर्नुहोस् त, डीमा पनि स्पेसिफाई छ कन्डिसन, अर्को ईमा पनि स्पेसिफाई छ, एफमा पनि स्पेसिफाई छ। यो चाहिँ यो जस्ट टिप्स भयो तपाईँहरूलाई, ठिक छ। अब फर्मुला आउँछ यहाँ, यो जति पनि पोइन्ट्सहरू छ यसलाई याद गर्नको लागि यहाँ फर्मुला आयो। हेर्नुहोस्, फर्मुला के आयो? एलएएसमा सिएफसीको फाइल हाल्यो पिडिएफ बनाएर। अब यो यत्तिकै तपाईँहरूले सुन्यो भने बुझ्नुहुन्न। एउटा हुन्छ ब्याङ्किङतिर सफ्टवेयर हुन्छ लोन अटोमेसन सिस्टम। हामीहरूले कुनै पनि पार्टीलाई लोन दिँदाखेरि सुरुमा चाहिँ सिस्टममा हामीहरूले अपलोड गर्नुपर्ने हुन्छ कि त्यसको कागजातहरू सिस्टमबाट अप्रुभ गराउने हो, त्यसलाई भन्छ लोन अटोमेसन सिस्टम। राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि यही छ, हामीहरूले यही थ्रु नै गरेर आएको हुन्छौँ। एलएएसमा लोन फाइलहरू अपलोड गरेर आउँछौँ कि त्यो एलएएसमा के गरेछ त? सिएफसीको फाइल हाल्यो। अब क्लाइन्ट आएछ एउटा, सिएफसीले लोन माग्न आएछ। सिएफसी भनेको हामीहरूको फास्ट फुड कर्नरहरू हुन्छ नि, त्यस्तै एउटा रहेछ चौधरी फास्ट फुड कर्नर भन्ने रहेछ, ठिक छ। त्यसको आफ्नो फाइल आएछ हामी कहाँ, त्यो सिएफसीको आएछ एउटा है, त्यसको फाइल चाहिँ एलएसमा हाल्यौँ। हाल्दाखेरि चाहिँ अब डकुमेन्टहरू त स्क्यान गर्नु पऱ्यो नि त, स्क्यान गरेर पिडिएफमा हालेछौँ। उसले दिएका जति पनि कागजातहरू छ, उसको फर्म दर्ताहरू होलान्, प्यान होलान्, कर चुक्ताहरू होलान्, जे जे कागजातहरू हामीहरूले माग्छौँ त्यो सबै हामीहरूले के गर्नु पऱ्यो, सुरुमा पिडिएफमा स्क्यान गरेर पिडिएफमा हाल्नु पऱ्यो नि त। त्यो पिडिएफमा बनाएर, पिडिएफ बनाएर सिएफसीको फाइल कहाँ हाल्यौँ त? एलएएसमा हाल्यौँ, ठिक छ। यसरी अब फर्मुला हेर्नुहोस्, एलएएसमा सिएफसीको फाइल हाल्यौँ नि त। अब एल भने सुरुमा के हो? License, issue license to the certifying authorities। A भनेको सुन्नुहोस्, एक्टिभिटिजहरूलाई के गर्ने? सुपरभाइज र मोनिटर गर्ने। कसको एक्टिभिटिज? सर्टिफाइङ अथोरिटिजको। एस भनेको स्ट्यान्डर्ड्सहरू सेट गर्ने, ठिक छ, एलएएसमा भयो। अब सिएफसीको फाइल, सी भनेको कन्डिसन र कम्प्लाई दुईवटै कुरा है। अनि किनभने जो हामीहरूले भनेको थियौँ सर्टिफाइङ अथोरिटिजहरूले चाहिँ आफ्नो बिजनेस क्यारी आउट गर्दाखेरि के कस्तो कन्डिसन्सहरू चाहिँ फलो गर्नुपर्छ, कम्प्लाई गर्नुपर्छ, त्यो स्पेसिफाई गर्ने काम कसको त? कन्ट्रोलरको हो भनेर भनेको थियौँ, त्यो सी आयो। एफमा format, To specify the format of certificates एउटा, प्लस त्यसैमा त्यो डिजिटल सर्टिफिकेटमा अर्को कन्टेन्ट पनि, एउटा फर्मेट पनि कन्टेन्ट पनि। सिएफसी थियो नि, एफसीमा दुईवटा, एउटा एफ भनेको फर्मेट, अर्को सी भनेको कन्टेन्ट्स। डिजिटल सिग्नेचर सर्टिफिकेटमा कस्तो फर्मेटमा हामीहरूले प्रोभाइड गर्ने प्लस त्योमा के कस्तो कन्टेन्ट राख्ने भन्ने कुरा निर्धारण कसले गर्छ? कन्ट्रोलरले गर्छ। सिएफसीमा के, सरी एलएसमा सिएफसीको फाइल हाल्यौँ, के बनाएर? पिडिएफ बनाएर। पी भनेको प्रोसिड्युर्सहरू स्पेसिफाई गर्ने, डी भनेको डाटाबेसको कुरा, अनि अर्को एफ भनेको अदर फङ्सन्स, एफ भनेको फङ्सन बुझ्नु होला, पिडिएफ थियो, एफ भनेको फङ्सन, अन्य कार्य गर्ने, ठिक छ। यसरी हामीहरूले अब what are the function duties and power of controller भन्यो, त्यसमा यति यो 3 4 4 8 पोइन्ट राखेर भयो त 10 मार्क्समा भने हुँदैन नि त। त्यसैले अब हेर्नुहोस् है, त्यसैले एक्टमा यति कुरा मात्र छ। अर्को यहाँ अब अर्को छ electronic transaction rule. Electronic transaction rule 2064 को रुल नम्बर 11 मा function duties and power of controller भनेर त्यहाँ तोकिदिएको छ फेरि एक्स्ट्रा कुराहरू। अब त्यहाँ हेर्नुहोस्, यसको पनि फर्मुला सहित म तपाईँहरूलाई भन्छु। Beyond what is set out in section 14 of the act, electronic transaction एक्टको section 14 अहिले हामीहरूले हेऱ्यौँ न, त्योभन्दा केही extra the controller has to carry out the following additional functions. अब के के एडिसनल फङ्सन्स हुन् हेरौँ। Monitor or cause to be monitor the activities of certifying authorities. Certifying अथोरिटिजको एक्टिभिटिजहरूलाई monitor गर्ने, यो अघि पनि आएको थियो हामीहरूको, तर एडिसनल फङ्सनमा पनि राखेको छ, हामीहरूले राख्न पायौँ। मोनिटर गर्ने, अर्को सुपरभाइज गर्ने। सुपरभाइज के गर्ने भनेपछि वेदर अ सिए, सिए भनेको सर्टिफाइङ अथोरिटी जो छ, is fulfilling its obligation under its license and if not ensure compliance भन्यो। यो भने जब कन्ट्रोलरले त लाइसेन्स दिने काम हो नि त सर्टिफाइङ अथोरिटिजहरूलाई, सिएहरूलाई, सर्टिफाइङ अथोरिटिजलाई लाइसेन्स दिएको अवस्थामा केही टर्म्स एन्ड कन्डिसन्सहरू तोकिदिएको हुन्छ नि त, हो त्यो टर्म्स र कन्डिसन्सहरू, त्यो अब्लिगेसन्सहरूले पुरा गर्नुपर्ने अब्लिगेसन्सहरू उसले पुरा गरेको छ कि छैन भनेर के गर्ने? सुपरभाइज गर्ने, ठिक छ। माथि मोनिटर गर्ने, यहाँ सुपरभाइज गर्ने। त्यसपछि define and enforce quality standards for service provided by the certifying authorities. अघि अब सर्टिफाइङ अथोरिटिजहरूले सर्भिसको लागि प्रोभाइड गर्ने हो, सब्सक्राइबरहरूलाई प्रोभाइड गर्ने हो। कसरी गर्ने हो? डिजिटल सिग्नेचर सर्टिफिकेटहरू इस्यु गरेर हो। त्यो सर्भिस प्रोभाइड गर्दाखेरि उनीहरूको क्वालिटी स्ट्यान्डर्ड्स के रहने त, होइन, त्यो आधार हुन्छ नि क्वालिटी स्ट्यान्डर्ड्स, त्यो पनि के गरिदिने? तोकिदिने। अर्को छ specify the required terms and condition to be included when issuing a license to a certifying authority. Certifying अथोरिटीलाई licence जारी गर्दाखेरि हामीहरूले के कस्तो शर्त तथा बन्देजहरू तोकेर उनीहरूलाई लाइसेन्स दिने, त्यो कुरा पनि के गर्ने त? निर्धारण गर्ने। त्यसपछि appoint an auditor when needed. अब सर्टिफाइङ अथोरिटिज जस्तै हामीहरूको बिएफआइजहरूको अडिट पनि गराउनु पर्छ नि त, होइन, हो त्यस्तै अब यहाँ सर्टिफाइङ अथोरिटिजहरूको अडिट गराउँदाखेरि अडिटर नियुक्त गर्ने काम पनि कसको हो त? कन्ट्रोलरको। कन्ट्रोलरले अडिटर तोक्छ त्यो सर्टिफाइङ अथोरिटिजको अडिटिङ गराउनको लागि। एउटा अडिटरको नियुक्ति गर्छ, प्लस अडिटरले पनि गरेका कामहरू मोनिटर गर्छ। अडिटरले अब त्यो अडिटिङ गरेर आएको हुन्छ नि सर्टिफाइङ अथोरिटिजहरूको, त्यसले कस्तो कस्तो कार्यहरू गरेर आएको छ त्यो पनि मोनिटर गर्छ। अडिटर सम्बन्धी दुईवटा आयो, एउटा अडिटरको नियुक्ति गर्ने अनि अडिटरको गरेको क्रियाकलापलाई के गर्ने त? निरीक्षण गर्ने, मोनिटर गर्ने। त्यसपछि आउँछ perform any other functions that the government of Nepal may assign from time to time. Nepal सरकारले नै अपोइन्ट गरे कन्ट्रोलरलाई, त्यसैले नेपाल सरकारले कुनै समय समयमा यो यो कार्य गर्नुहोस् भनेर तोकेर दियो भने त्यो कार्य पनि गर्ने। अर्को यो एन अनुसारमा रहे, यो एन इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 मा रहेर अथवा इलेक्ट्रोनिक ट्रान्जेक्सन रुल 2064 मा रहेर यदि कुनै यसको उद्देश्यहरू, यो एक्ट र रुल्सको उद्देश्य हासिल गर्नको लागि अन्य कुरा, अन्य कुनै फङ्सन्स क्यारी आउट गर्नु पर्यो भने त्यो फङ्सन पनि के गर्ने त? क्यारी आउट गर्ने, ठिक छ। 8 पोइन्ट हामीहरूले अघि हेऱ्यौँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा, अब 8 पोइन्ट यहाँ हेऱ्यौँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको रुल नम्बर 11 मा। यो पोइन्ट्सहरूलाई याद गर्नको लागि फेरि फर्मुला आउँछ यहाँ। अब यहाँ फर्मुला आयो, के छ? एमएसले के गर्यो त? एससिए खोलेछ। एमएसले के गर्यो? एससिए खोलेछ अनि एउटा अडिटर पनि राखेछ अनि अरू अदर फङ्सन्स गर्नलाई। अझै यो फर्मुला बुझाउनु सुरुमा सुन्नुहोस्। एमएस भनेको महेन्द्र सिंह धोनी भन्ने नाम सुन्नु भएको छ, त्यसको महेन्द्र सिंह भनेर बुझ्नु होला एमएस। त्यसले के गर्यो? एउटा स्ट्यान्डर्ड क्रिकेट एकाडेमी अथवा स्मार्ट क्रिकेट एकाडेमी खोलेछ, एससिए भन्नुहोस् त्यसलाई, ठिक छ। एमएसले के गर्नुभएछ? स्ट्यान्डर्ड क्रिकेट एकाडेमी खोल्नु भएछ, किनभने उहाँ क्रिकेटर हुन्, एउटा पपुलर क्रिकेटर हुन् इन्डियाको महेन्द्र सिंह धोनी। उहाँले एमएसले के गर्नुभएछ त? स्ट्यान्डर्ड क्रिकेट एकाडेमी खोलेछ। अब क्रिकेट एकाडेमी खोलेपछि उसको पनि विभिन्न खालको ट्रान्जेक्सन्सहरू होला, त्यो ट्रान्जेक्सन्सहरूको अडिटिङ गर्नको लागि एमएसले एउटा अडिटर पनि राखेछ के है। त्यो अडिटरले अन्य अरू कार्यहरू गर्नको लागि, अडिटरले त क्रिकेट सिक्ने होइन नि त, त्यहाँ उसको काम के हो त? क्रिकेट बाहेक अन्य कार्य गर्ने हो नि त, त्यसैले अडिटर पनि राखेछ भनेर बुझ्नुहोस्। अब सुरुको एम भनेको monitor the activities of certifying authorities, S भनेको सुपरभाइज, ठिक छ, supervise whether certifying authority is fulfilling its obligation under its license or not भनेर सुपरभाइज गर्ने।
अर्को एस भनेको स्ट्यान्डर्ड्सहरू डिफाइन गर्ने, सी भनेको तपाईँको कन्डिसन्सहरू तोकिदिने, निर्धारण गर्ने भन्ने कुरा। यो रातोमा मैले जुन कुरा हाइलाइट गरेको छु नि त्यो फर्मुलामा आउँछ क्या। अनि सी पनि भयो। ए भनेको तपाईँको अडिटर है, दुईवटा अडिटर, एउटा अडिटरको नियुक्ति गर्ने, एउटा अडिटरले गरेको कामको मोनिटर गर्ने। अनि अडिटरले अदर फङ्सन्स गर्नलाई तोक्या हो नि त, दुईवटा अदर फङ्सन, एउटा नेपाल सरकारले निर्धारण गरेको फङ्सन्सहरू गर्ने, अर्को यो एन र यो रुल्सहरूको उद्देश्य हासिल गर्नको लागि अन्य आवश्यक फङ्सन्सहरू पनि क्यारी आउट गर्ने। यसरी हामीहरूले 8 + 8 16वटा फङ्सन्सहरू पढ्छौँ। यतिले पनि पुग्दैन, अझ के एक्स्ट्रा फङ्सन्सहरू हामीहरूले लेख्न सक्छौँ है, इफ हामीसँग टाइम छ भने। हामीहरूले लोकसेवामा के गर्ने भनेपछि अरूभन्दा युनिक हामीहरूले आन्सर देखाउने, क्रिएटिभिटी देखाउने हो नि त। जस्ट जो विद्यार्थीले इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 मात्र पढाएको छ, उसले अघिल्लो 8 मात्र पढ्छ होइन, अघिल्लो 8 मात्र लेख्छ अनि रुल नम्बर 11 छोडिदिन्छ। यो रुल नम्बर 11 पनि हामीहरूले के गर्नुपर्ने हुन्छ, रुल नम्बर 11मा एडिसनल यो यो फङ्सन गर्नुपर्छ भनेर तोकेरै दिएको छ भने हामीहरूले लेख्नु पऱ्यो नि त। त्यसपछि अब योभन्दा पनि केही एक्स्ट्रा पोइन्ट्सहरू पनि हामीहरूले लेख्न सक्छौँ। जस्तै यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063लाई नै अब म कन्टिन्यू गर्छौँ है। अब त्यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 63मा सेक्सन 23मा के छ भने चाहिँ recognition to foreign CA may be given भनेको छ। यिनीहरूको बारेमा म डिटेलमा जाँदैन, जस्ट यो फङ्सनको रूपमा हामीहरूले एउटा बुलेट पोइन्टमा लेख्ने हो, यो टोटल एक्सप्लेन गर्ने होइन, एउटा बुलेट पोइन्टमा। यो भने के हो भनेपछि जस्तै जुन सर्टिफाइङ अथोरिटिज नेपालमै इन्कर्पोरेट भएको छन् उनीहरूलाई त कन्ट्रोलरले सजिलै नियुक्ति दिन सक्यो, तर कहिलेकाहीँ कुनै कुनै फरेन सर्टिफाइङ अथोरिटिजहरू होलान्, उनीहरूलाई पनि के गर्न सक्छ त कन्ट्रोलरले नेपाल सरकारको पूर्व स्वीकृति लिएर है, नेपालमै दर्ता भएकोलाई नेपाल सरकारको पूर्व स्वीकृति लिनु परेन, तर यदि फरेन सर्टिफाइङ अथोरिटिजहरूलाई के गर्नु पर्यो, लाइसेन्स दिनु पर्यो भने त्यो अवस्थामा चाहिँ नेपाल सरकारको पूर्व स्वीकृति लिएर कन्ट्रोलरले तिनीहरूलाई पनि लाइसेन्स दिन सक्छ। यति बुझ्नुहोस्। ओके, यो सेक्सन 23ले भन्छ। अनि सेक्सन 24ले कन्ट्रोलर मे इस्यु अर्डर्स। कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि सर्टिफाइङ अथोरिटिजहरूलाई यो यो कार्य गर्नुहोस् भनेर निर्देशन, जस्तै नेपाल राष्ट्र ब्याङ्कले बिएफआइजहरूलाई के गर्छ, युनिफाइड डाइरेक्टिभ्सहरू जारी गरेर आएको हुन्छ नि त, त्यसै गरी कन्ट्रोलरले पनि के गर्न सक्छ त यो सर्टिफाइङ अथोरिटिजहरूलाई यस नेसेसरी डाइरेक्टिभ्सहरू जारी गर्न सक्छ। यति बुझ्नुहोस्, controller may issue orders or directives. Okay, त्यसपछि अर्को छ सेक्सन 25मा कन्ट्रोलर मे डेलिगेट पावर। आफूसँग भएको जो पावर हुन्छ नि, जस्तै गभर्नरले आफ्नो पावर चाहिँ आफ्नो सबोर्डिनेट्सहरूलाई डेलिगेट गर्न पाउँछ भनेर पढाएको थियो नि उता हामीहरूको बाफियामा, त्यसरी सरी बाफिया भन्छु, गभर्नर त हामीहरूको एनआरबी एक्ट अनुसार हो एपोइन्ट हुने हो, त्यहाँ अनुसार। त्यसरी नै कन्ट्रोलरले पनि के गर्न सक्छ त आफूभन्दा उसको सबोर्डिनेट भनेको जो डिप्युटी गभर्नर्सहरू छ र अरू कोही इम्प्लोइजहरूले अपोइन्ट गरे हुन्छ नि त, हो तिनीहरूलाई आफ्नो पावर्सलाई डेलिगेट हस्तान्तरण गर्न सक्छ। Okay, controller may delegate power, योसँग power हुन्छ के। अर्को हुन्छ तपाईँको 26मा कन्ट्रोलर मे इन्भेस्टिगेट। कहिलेकाहीँ यदि कन्ट्रोलरलाई के लाग्यो भनेपछि कुनै सर्टिफाइङ अथोरिटिजहरूले चाहिँ केही नीति नियमहरू पालना पो गरिरहेको छ कि छैन भनेर के गर्यो, उसलाई शङ्का लाग्यो भने त्यो अवस्थामा कन्ट्रोलरले के गर्न सक्छ त अब इन्भेस्टिगेट गर्न सक्छ। आफैले पनि गर्न सक्यो अथवा कुनै एउटा अफिसरलाई अपोइन्ट गरेर त्यो थ्रु पनि इन्भेस्टिगेसन गराउन सक्यो। ओके, अब यो सेक्सन 20, 23, 24, 25 र 26 जुन हेऱ्यौँ हामीहरूले होइन, यो यताबाट 23, 24, 25, 26 छ, यो चारवटा सेक्सनलाई याद गर्नको लागि फोदी, एउटा फोडी, BFODI फोडी भन्ने एक्रोनियमबाट तपाईँले याद गर्न सक्नुहुन्छ। 23मा के थियो हामीहरूको, एफ भनेको फरेन सर्टिफाइङ अथोरिटिजलाई लाइसेन्स दिन सक्छ नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति सहित। ओ भनेको अर्डर्सहरू जारी गर्न सक्छ सेक्सन 24ले भन्यो। डी भनेको डेलिगेसन अफ पावर, आफ्नो पावरलाई डेलिगेट गर्न सक्छ सबोर्डिनेटलाई सेक्सन 25ले भन्यो। अनि 26ले के भन्छ, आई फोडीको I investigate, कन्ट्रोलरले के गर्न सक्छ त इन्भेस्टिगेट गर्न सक्छ। हामीले जारी गरेको नीति नियमहरू अनुसार सर्टिफाइङ अथोरिटिजहरूले आफ्नो काम गरिरहेको छ कि छैन भनेर के गर्न सक्छन् त उनीहरूले अनुसन्धान गर्न सक्छन् सेक्सन 26सम्म। ओके, त्यसपछि हामीहरू सर्टिफाइङ अथोरिटिजको पर्फर्मेन्स अडिट गराउन सक्छ 27ले भन्यो होइन। यसको लागि के गर्छ हामीहरूले, अघि अडिटर अपोइन्ट गरेको थियो नि त, यो कुरा आइसक्यो माथि, अडिटर अपोइन्ट गरेको थियो अडिटिङ गर्नको लागि भन्ने कुरा अघि हामीहरूको आइसक्यो। यो सम्बन्धी डिटेल कहाँ दिएको छ, सेक्सन 27मा दिएको छ। यो अडिटिङ सम्बन्धी हामीहरूले एउटा छुट्टै क्लासमा हेर्छौँ होइन, function duties and power of auditor, अडिटरको appoint हुने प्रोसिड्युर्स के हो भन्ने कुरा हामीहरूले अलग्गै हेर्छौँ। अहिले हामीहरूले के हेरिरहेको छौँ त कन्ट्रोलरको फङ्सन ड्युटिज एन्ड पावर हेरिरहेको छौँ। त्यो अवस्थामा कन्ट्रोलरले अडिटर अपोइन्ट गर्छ भनेर बुझिराख्नुहोस् अहिले। त्यसपछि अर्को एउटा के हुन्छ भनेपछि तपाईँको सेक्सन 27मा यो भयो। सेक्सन 28मा चाहिँ के छ हाम्रो भनेपछि controller to have the access to the computers and data. यदि मानौँ कन्ट्रोलरलाई के लाग्यो भनेपछि कुनै कम्प्युटर सिस्टममा होइन, कुनै कम्प्युटर सिस्टममा अथवा केही त्यस्तो कुराहरू मेटेरियल्सहरू छ जसले चाहिँ हामीहरूको नीति नियमहरूलाई भायोलेट गरेर आएको छ होइन, यो जुन इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा भएका प्रोभिजन्सहरू व्यवस्थाहरू छन् नि, तिनीहरू चाहिँ त्यसमा भएको नीति नियमहरू चाहिँ भायोलेट भयो भन्ने यदि कुनै सर्टिफाइङ अथोरिटिजले गर्यो अथवा कुनै संस्थाहरूले गर्यो भने त्यो अवस्थामा अब कन्ट्रोलरलाई यदि के लाग्यो, शङ्का लाग्यो, सस्पेक्ट गर्यो यदि त्यहाँ भनेपछि त्यो अवस्थामा चाहिँ जुन कम्प्युटर सिस्टममा शङ्का लाग्यो हो, त्यो कम्प्युटर सिस्टमलाई चाहिँ कन्ट्रोलरले एक्सेस गर्न सक्छ भने उसले चाहिँ त्यहाँ गएर चाहिँ आफूले हेर्न सक्छ, होइन? किनभने कन्ट्रोलर हेज that power, जुन पावर चाहिँ कसले दिएको? इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको सेक्सन 28ले दिएको हो। ओके, त्यसपछि सेक्सन 29मा हामीहरूको छ रेकर्ड टु बी मेन्टेन। जति पनि अब कन्ट्रोलरले के गर्नुपर्ने हुन्छ त, यो एन अनुसार जति पनि डिजिटल सर्टिफिकेट्सहरू जारी भए नि, होइन, को जारी कसले गर्छ? तपाईँको सर्टिफाइङ अथोरिटिजहरूले गर्छ हो। त्यसको सबै डिजिटल सर्टिफिकेट्सहरूको रिकर्ड्सहरूलाई के गरिराख्ने? मेन्टेन गर्ने। रिकर्ड मेन्टेन मात्र गर्ने होइन, त्यसको प्राइभेसी पनि गरिराख्ने। गोपनीयताको भोलिको दिनमा हामीहरूले सबै पब्लिस गरिदियो भने, हरेक कुराहरू पब्लिस गरिदियो भने त समस्या हुनसक्छ नि त। प्राइभेसी पनि के गर्ने त? मेन्टेन गर्ने। आफ्नो के एउटा कम्प्युटराइज्ड डाटाबेसमा हामीहरूले के गर्ने त? यसलाई अपडेट गरेर राख्नुपर्ने। अघि पनि कुरा गऱ्यौँ नि त, यो आफ्नो एउटा छुट्टै डाटाबेस बनाउने, त्यसलाई टाइम टु टाइम अपडेट गरेर राख्नुपर्ने। यो सम्बन्धी डिटेल चाहिँ हामीहरूले सेक्सन 29मा हेऱ्यौँ। अब तपाईँको मानौ इक्जाममा के क्वेसन आयो, "What are the function, duties and power of controller" भनेर क्वेसन आयो भने सुरुमा सेक्सन 14 अनुसार हामीहरूको आठवटा पोइन्ट याद गर्ने। एलएएसमा सिएफसीको फाइल हाल्यौँ नि पिडिएफ बनाएर, हो, त्यो आठवटा point section 14, Electronic Transaction Act 2063को section 14 अनुसार लेख्ने। अनि Rule 11 of Electronic Transaction Act 2064को rule 11 अनुसार आठवटा पोइन्ट। एमएसले के गर्यो? तपाईँको स्मार्ट क्रिकेट एकाडेमी खोलेको थियो नि, अनि त्यसको दुईवटा अदर फङ्सन पनि थियो, त्यहाँबाट आठवटा पोइन्ट लेख्ने। प्लस के के लेख्ने भनेपछि फोदी, एफओडिआई फोदी थियो नि, तपाईँको फरेन सिआइजलाई लाइसेन्स दिने नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिएर। अनि ओ भनेको अर्डर्स जारी गर्ने, डी भनेको डेलिगेसन अफ पावर, I भनेको investigate, plus record to be maintain, जुन अहिले हामीहरूले हेऱ्यौँ, यो कुराहरू पनि हामीहरूले मेन्सन गर्न सक्छौँ। यदि यसरी हामीहरूले इक्जाममा लेख्यौँ भने हामीहरूको पोइन्ट पनि इनफ हुन्छ, अरूभन्दा हामीहरूको आन्सर भिन्न हुन्छ र हामीहरूले बढी मार्क्स पाउँछौँ। ओके, अब यो सम्बन्धी तपाईँहरूलाई यदि कुनै क्वेरिजहरू छ यो आजको सेसन सम्बन्धी भनेपछि do let me in the comment section। म चाहिँ तपाईँहरूको क्वेरिजहरूको रिस्पोन्ड गर्नेछु। प्लस यो तपाईँहरूलाई यदि स्लाइड चाहिन्छ भने, होइन, कमेन्ट गर्नु होला, म तपाईँहरूलाई प्रोभाइड गरिहाल्छु। Okay, thank you, this much for today।